हाम्रा नेपालका गृहमन्त्रीज्यू, तपाईँलाई फेरि आफैले आफैलाई देखेर नराम्रो महसुस गरिराख्नु भएको रहेछ। तपाईँको फेसबुक पोस्टमा देखेको छौँ हामीले। तपाईँले फेसबुकमा पोस्ट पनि गर्ने होइन, अनि त्यही पोस्टलाई फेरि त्यो पोस्टको कमेन्ट चाहिँ अफ गरिदिने। म चाहिँ तपाईँप्रति असन्तुष्टि नै छु म। अनि जति पनि हाम्रो जति पनि नेपालका नेपालीहरू हुनुहुन्छ, जुन नेपालमा बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ, स्वदेशमा बस्नुहुन्छ, विदेशमा बस्नुहुन्छ, कुनै पनि जति पनि बस्नुहुन्छ, तपाईँलाई जेन्जीले आफ्नो रगत, आफ्नो ज्यान त्यागेर तपाईँलाई गृहमन्त्री बनाएको थियो। गृहमन्त्रीज्यू, तपाईँले यो कुरो नबिर्सिनु होला है। तपाईँले नेपालका ठुल्ठुला नेताहरूलाई चाहिँ भन्नुभएको थियो कि उहाँहरूको घरमा चाहिँ उहाँहरूको सम्पत्ति शुद्धिकरण हुनेछ, का हरेक कुराहरूमा अनुसन्धान हुनेछ, तर खोइ अनुसन्धान भएको गृहमन्त्रीज्यू? न कसैको अनुसन्धान भएको छ, न कसैको केही भएको छ। तपाईँ सुनेको तपाईँ त फेरि जेन्जीहरूलाई के के मुद्दा लगाएर जेल हालिदिइराख्नु भएको छ। तपाईँलाई म फेरि के भन्न चाहन्छु भने, ती जेन्जीहरूले गलत काम गरे, म गरेन भन्दैन। तिनीहरूले जलाए, तिनीहरूले धेरै घरहरू जलाए, गलत गरे भन्छु म पनि। तर त्यो गल्ती गर्नको लागि उस्काउने को त? यदि 23 गते 2 दर्जनभन्दा धेरै बालबालिकाहरूलाई नमारिएको भए 24 गते यति ठुलो आगजानी हुने थिएन होला। तपाईँहरू बुझ्नुहोस् न, मैले आजभोलि न्युज हेरेँ, मैले सुनिरहेको हुन्छु कि जसले गल्ती गरेको छ, कसैले केही गल्ती गरेको छ भने जेन्जी आन्दोलनको समयमा कसैले आगो लगाएको छ भने, कसैले केही गरेको छ भने उनीहरूलाई छोपी छोपी पक्रिरहेको छ अरे। गृहमन्त्रीज्यू, तपाईँको नेतृत्व, तपाईँको सरकार भएको बेलामै शेरबहादुर देउपाजी सिङ्गापुर जानुभएको छ। अरू नेताहरू खुल्याम खुल्ला बोलिराख्नु भएको छ। प्रचण्डज्यूले नयाँ पार्टी खोलिसक्नुभयो, शेरबहादुर देउपाजी सिङ्गापुर, केपी ओली त पुरै छोडिदिनुहोस् तपाईँ, उहाँ त ड्याङ्की ड्याङ बोल्या बोलै बोल्या बोलै बोल्या बोलै, उहाँ भन्नुहुन्छ देश जलाउने को हातमा देश दियो रे। ल गृहमन्त्रीज्यू, अब तपाईँले काम नगरी कहिले काम गर्ने? छिटोभन्दा छिटो जेन्जीको जति पनि जेन्जीहरू मारिएका छन् उनीहरू मारिनुको कारण पत्ता लगाई मार्ने को हुन् त तिनीहरूलाई खोजी तिनीहरूलाई छिटोभन्दा छिटो कारबाही गरिदिनु हुन तपाईँलाई अनुरोध गर्दछु। ल धन्यवाद।